राष्ट्रभक्तिको नाराले, राष्ट्रभक्तिको नाराले, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
काला पानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिम्पियाधुरा हाम्रो हो, पाकिस्तानको जम्मू कश्मीरमा आर्टिकल 370 लाई खारेज गरेर नरेन्द्र मोदीजीले जम्मू कश्मीरलाई आफ्नो भूभाग बनाउँदा शनिबारको शनिबारै पाकिस्तानको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर विरोध गर्न सुरु गरिसकेको।
हाम्रो हो।
राष्ट्रपतिजीले 1.5 अर्बको हेलिकप्टर चढ्नुहुन्छ, यसमा गुनासो किन छ? राष्ट्रको समृद्धिको अनुसार, राष्ट्रको विकासको अनुसार, युवाहरूले पाइरहेका रोजगारको अनुसार राष्ट्रका राष्ट्र प्रमुख, कार्यकारी प्रमुखहरूको वेशभूषा र
मुलुक अर्को देशमा गाभिँदाखेरि, आफ्नो भूभाग र माटो अर्को देशमा गाभिँदाखेरि उठ्न नसक्ने, नजाग्ने र सुतेर बस्ने नागरिक नागरिक नै हो र एक दिन यो मुलुक समाप्त हुनेछ। तपाईँ आफ्ना सन्ततिलाई यो मुलुक दिन चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ नागरिक होइन, तपाईँ कायर हो, तपाईँ विदेशीको इसारामा बाँचिरहेको व्यक्ति हो, तपाईँलाई बाँच्ने अधिकार पनि छैन। न यो नामर्दहरूको भूमिको रूपमा दर्ज हुनेछ। अब हामीसँग दुईटा मात्रै चोइस छन्, नामर्द भएर बाँच्ने कि वीर। सम्पूर्ण नेपाललाई माया गर्ने नेपाली नागरिकहरू, तपाईँहरू आज जुन विषयलाई लिएर यहाँ उपस्थित भइदिनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो धन्यवाद दिने विषय चाहिँ होइन, किनभने मुलुक अर्को देशमा गाभिँदाखेरि, आफ्नो भूभाग र माटो अर्को देशमा गाभिँदाखेरि उठ्न नसक्ने, नजाग्ने र सुतेर बस्ने नागरिक नागरिक नै होइन। त्यसैले आज जब मुलुकको भूभाग अर्को राष्ट्रले आफ्नो भूभागमा गाभेको छ, त्यस्तो बेला कानमा तेल हालेर नागरिकहरू सुत्न मिल्दैन। म प्रत्येक नेपाली नागरिकलाई नेपालका लागि नेपालीको तर्फबाट मात्रै नभएर मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, के तपाईँ आफ्नो मुलुकको भूभाग बेचिँदाखेरि, आफ्नो मुलुकको भूभाग अर्को राष्ट्रले आफ्नोमा गाभ्दाखेरि तपाईँ चुप लाग्न सक्नुहुन्छ? यदि तपाईँको राष्ट्रियताप्रतिको भावना छैन, यदि तपाईँ आफ्नो राष्ट्रको माटो बाहिरिँदाखेरि, आफ्नो राष्ट्रको माटोमाथि आघात पर्दाखेरि पनि उठ्न सक्नुहुन्न भने तपाईँले यो मुलुकलाई बचाउन सक्नुहुन्न र एक दिन यो मुलुक समाप्त हुनेछ। तपाईँ आफ्ना सन्ततिलाई यो मुलुक दिन चाहनुहुन्छ कि चाहनुहुन्न? यो मुलुक इन्ट्याक्ट राख्न चाहनुहुन्छ कि चाहनुहुन्न? यदि तपाईँ मुलुकलाई बचाउन सक्नुहुन्न भने तपाईँ नागरिक होइन, तपाईँ कायर हो, तपाईँ विदेशीको इसारामा बाँचिरहेको व्यक्ति हो, तपाईँलाई बाँच्ने अधिकार पनि छैन। त्यसैले आज प्रत्येक नेपाली नागरिकले सोच्नुहोस्, प्रत्येक आमा बुबा दाजु भाइ दिदी बहिनी युवाहरूले सोच्नुहोस्, अब पनि तपाईँ देश बचाउन सक्नुहुन्न भने तपाईँले कहिल्यै पनि देश बचाउन सक्नुहुन्न। यो नामर्दहरूको भूमिको रूपमा दर्ज हुनेछ। अब म के अनुरोध गर्दछु भने यो सरकारले जाली वक्तव्य निकालेर, नागरिकलाई ढाँट्ने प्रेस विज्ञप्ति निकालेर यो मुलुक बच्न सक्दैन। त्यसैले यो मुलुकको गुमेको भूभागलाई जबसम्म फिर्ता ल्याउँदैन सरकारले, तबसम्म हाम्रो यो आन्दोलन निरन्तर रहनेछ। तपाईँ मिडियाको र नागरिकहरूको साथ होस् भन्दै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण महानुभावहरूलाई यता आइदिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो अभियान भनेको आज हामीले के का लागि गरिरहेको छौँ नबिर्सिनु होला साथीहरू। अब हामी सबै 3 करोड नेपाली जनताहरू मिलेर आफ्नो आवाज बुलन्द पार्ने बेला भइसकेको छ। म राष्ट्रभक्तिका नाराले भन्छु, तपाईँहरू देश बचाउ साराले भन्नुहोला। हुन्छ, राष्ट्रभक्तिको नाराले, राष्ट्रभक्तिको नाराले, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
काला पानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
काला पानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
न्याय मार्न पाइँदैन,
पाइँदैन, जय गर, जय गर।
नेपाल आमाको, नेपाल आमाको। अब हामी सबै 3 करोड नेपाली जनताहरू यही राष्ट्रभक्तिको नारा लिएर देश बचाउने बेला आइसकेको छ। पाकिस्तानको जम्मू कश्मीरमा आर्टिकल 370 लाई खारेज गरेर नरेन्द्र मोदीजीले जम्मू कश्मीरलाई आफ्नो भूभाग बनाउँदा शनिबारको शनिबारै पाकिस्तानको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर विरोध गर्न सुरु गरिसकेको थियो। तर आज भारतले नक्सा सार्वजनिक गरिसकेको यतिका दिनमा पनि राजन भट्टराईजी आउनुहुन्छ अनि हाम्रा केटाहरूले हेर्दैछन् भन्नुहुन्छ। यो कतिसम्म सान्दर्भिक विषय हो तपाईँ मलाई भन्नुहोस्। पाकिस्तानले शनिबारको शनिबारै आज आवाज बुलन्द पारिसकेको छ, अन्तर्राष्ट्रिय अदालतमा गइसकेको छ। तर आज पनि हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू चुपा लागेर बस्नुहुन्छ, न्याय हुन्छ, अध्ययन चल्दैछ भनेर भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा सुरेन्द्र भण्डारीजी, बालकृष्णजी, ज्ञानेन्द्रजी, सबै नेपाली नागरिकहरूको तर्फबाट हामी के भन्न चाहन्छौँ भने सम्माननीय प्रधानमन्त्रीज्यू, अब तपाईँको जीवनको यात्रा माइन्ड नगर्नु होला, कहिले अन्त्य गर्छ भन्ने हामीलाई थाहा छैन, कहिले अन्त्य हुन्छ। यो कार्यकालभित्र तपाईँले यस्तो काम गरेर देखाउनुहोस् जसले गर्दा 3 करोड नेपाली जनताहरूले तपाईँको यो कामले गर्दा गर्व गरून्। अझै पनि समय छ, तपाईँ 12 वर्ष जेल पनि बस्नुभयो होला, तपाईँले विभिन्न नराम्रा काम पनि गर्नुभयो, राष्ट्रियता बढाउने काम पनि गर्नुभयो। तर तपाईँका अब केही वर्षहरूमा यदि तपाईँले हाम्रो देशको स्वाधीनतालाई जोगाउन सक्नुभयो, यदि तपाईँले देशको राष्ट्रियतालाई संरक्षण गर्न सक्नुभयो, नेपालीहरूको जुन नेपाली झन्डालाई विश्वमा फहराउन सक्नुभयो भने हामी सबै नेपाली जनताहरूले तपाईँको उपचारमा 1 अर्ब लागोस् अथवा 2 अर्ब लागोस्, हामीलाई गुनासो हुने छैन। अर्को कुरा के भन्न चाहन्छु भने राष्ट्रपतिजीले 1.5 अर्बको हेलिकप्टर चढ्नुहुन्छ, यसमा गुनासो किन छ? राष्ट्रको समृद्धिको अनुसार, राष्ट्रको विकासको अनुसार, युवाहरूले पाइरहेका रोजगारको अनुसार राष्ट्रका राष्ट्र प्रमुख, कार्यकारी प्रमुखहरूको वेशभूषा र जीवनशैली हुनुपर्छ। भोलिका दिनमा गएर यदि हाम्रो राष्ट्र सर्वोपरि सर्व विकसित हुन सक्यो भने हाम्रो राष्ट्रपतिज्यूले 1.5 अर्ब होइन 1.5 खर्बको हेलिकप्टर पनि उहाँले चढे नेपाली जनताहरूलाई गुनासो हुने छैन। त्यसै कारणले गर्दा भ्रष्टाचारको मुद्दा त तब बोलिन्छ जब हाम्रो देश रहन्छ। त्यसै कारणले गर्दा सर्वप्रथम आज हाम्रो देश यहाँ बेचिरहेको छ, सीमा अतिक्रमण भइरहेको छ, यसको विरुद्धमा सबै नेपाली जनताहरू देशभक्तिको नारा लिएर आफ्नो आवाज बुलन्द पार्न अत्यन्तै आवश्यक रहेको छ। यति भन्दै म नेपालका लागि नेपाली अभियन्ता अर्जुन राज पौडेल बिदा हुन चाहन्छु। अन्तिमचोटि भनिदिनुहोस्, नेपाल आमाको, नेपाल आमाको जय देश, जय स्वाभिमान।
जय नेपाल, जय नेपाल। हामी चन्द्र र सूर्यको एउटा झन्डामा अङ्कित छौँ, अगाडि फरफराइरहेछ, तर आज यो झन्डा खतरामा छ। खड्गप्रसाद ओली पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि दिल्ली जानुभएको थियो। म पनि नेपाल भारत विद्यार्थीको हैसियतले उहाँसँगै थिएँ। उहाँसँगै हुँदा हुँदा उहाँको नेपाली राजदूतावासमा उहाँसँग लामो बसाइ भयो। त्यही बसाइको पिरियडमा मैले भारतीय राजदूत रञ्जित रेसँग पनि यो विषयमा कुरा गरेको थिएँ र खड्ग ओलीसँग बारम्बार हामीले 27 बुँदे माग पनि दिएका थियौँ। त्यतिखेर खड्गप्रसाद ओलीज्यूलाई मञ्चबाट मैले बोल्दाखेरि मेरो माइक थुतिएको थियो त्यतिखेर भारतमा। अहिले भारतमा अध्ययनरत विद्यार्थीले पनि त्यो कुरा बुझ्दछन्। पहिलो पटक नाकाबन्दीमा र एउटा देखाएको राष्ट्रवादको कारणले गर्दाखेरि खड्ग ओली र उहाँको सरकारलाई नेपाली जनताले चुनेर अहिले 2/3 बहुमत बनाए। तर आज त्यही खड्गप्रसाद ओली आज सुतेर बस्नुभएको छ। उहाँका विद्यार्थी युनियन नाटक गर्छन्, आज ड्रामा गर्दैछन् अहिले प्रदर्शनी मार्गमा। ए बाबै, तिमीहरूको सरकार हो, मलाई मार्नलाई त तिमीहरू आउँथ्यौ त बाबा भाला र खुकुरी बोकेर, जाऊ न कालापानीमा खुकुरी बोकेर। यो नाटक बन्द गर। र धेरैले भन्नुभयो कालापानी जानुपर्छ। यहाँ कालापानीमा गएर उफ्रेर हुँदैन। यहाँको प्रधानमन्त्री यहाँ नेपाली भारतीय राजदूतावासमा ज्ञापन पत्र र घोर धरना गरेर प्रधानमन्त्रीको ध्यान आकर्षण गराइयो भने मात्र यो सल्भ हुन्छ। दुई देशका प्रधानमन्त्री र दुई देशका पूर्वगर्छ, एउटा झन्डा बोकेर कालापानीमा उभिएर केही हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय सुरक्षा विधेयक ल्याएर तपाईँको राष्ट्रिय सुरक्षा विधेयकमा आफ्नो माताहतमा राखेर कु गर्न खोज्दै हुनुहुन्थ्यो। हामीले बुझ्यौँ र तपाईँको घोर विरोध गर्यौँ। अहिले नाकाम हुनुभएको छ। राष्ट्रिय सुरक्षा विधेयकमा नेपाली सेनालाई सिमानामा खटाउने कि नखटाउने? खटाउनुहोस्, होइन भने नेपाली जनताले पाइ पाइ गरेर तिरेर खाएको करको मोज मस्ती गरेर हामी नेपाली सेना सशस्त्र प्रहरीलाई पाल्न सक्दैनौँ। जसले सीमा सुरक्षाका लागि काम गर्न सक्दैन त्यो नेपाल रक्षा कसरी गर्न सक्छ? यो भनिरहँदाखेरि मैले एक दुईजना जज साहबसँग यो विषयमा कुरा पनि गरेको थिएँ। रक्षा मन्त्रालयले आदेश दे, प्रधानमन्त्री कार्यालयले आदेश दे, हामी गएर त्यो कालापानीमा युद्ध गर्न पनि तयार छौँ भनेर नेपाली सेनाले भन्छ। जनताको आवाजलाई दबाउने, जनताको भावनालाई दबाउने त काम ठिकै छ, हुँदा हुँदा सीमा मेचिँदासम्म पनि तिनका सहयोद्धा अब भावी प्रधानमन्त्री भन्दै हिँडेका छन्। प्रचण्ड कहाँ लुकेका छन्, कुन दुलोमा लुकेका छन्? 2013 या 12 मा प्रचण्ड जाँदाखेरि एउटा राष्ट्रघाती सम्झौता भारतसँग गरे हामीले देखेका छौँ।